पढाइ, फ्रान्सिस बेकन। आनन्द, अलङ्कार र सामर्थ्यको निम्ति पढाइ काम लाग्दछ। आनन्दको निमित्त यसको मुख्य उपयोग एकान्त र शान्त स्थलमा छ, अलङ्कारको निमित्त संवादमा र सामर्थ्यको निमित्त कामको विवेक र गराइमा। किनभने निपुण मानिसहरू कामका अङ्ग प्रत्यङ्ग एक एक गरेर सम्पादन गर्न र सायद तिनको निर्णय गर्न पनि सक्दछन्। तर कामकाजको चौतर्फी सल्लाह, युक्ति र बन्दोबस्त विद्वानबाटै सबभन्दा राम्रोसँग आउँदछन्। पढाइमा अत्यन्त ज्यादा समय बिताउनु जुम्सोपन हो। यसलाई ज्यादै अलङ्कारको निमित्त प्रयोग गर्नु आडम्बर हो। बिल्कुल यसैका नियमले विवेचना गर्नु विद्वानको स्वभाव हो। यसले प्रकृतिलाई पूर्णतामा पुर्याउँछ र आफै अनुभवले पूर्ण हुन्छ, किनभने प्राकृतिक शक्तिहरू प्राकृतिक बिरुवा जस्ता छन् जसलाई पढाइले काटछाँट गर्नुपर्छ। यदि आफै अनुभवले परिबद्ध भएन भने पढाइले ज्यादै स्वतन्त्र प्रवृत्ति दिन्छ। धूर्त मानिसहरू पढाइलाई हेला गर्दछन्, सिधा मानिसहरू तारिफ गर्दछन्, बुद्धिमान मानिसहरू त्यसको उपयोग गर्दछन्। किनभने पढाइले आफै उपयोग सिकाउँदैन, तर त्यो कुरा पढाइको बाहिर र त्यसको उपर सूक्ष्म दृष्टिले पाइने बुद्धिमा हुन्छ। विरोध गर्न र खण्डन गर्नलाई नपढ, न त विश्वास गर्नु र सहज स्वीकार गर्नुलाई पढ। तर वजन लिन र विचार गर्नलाई केही किताब चाख्नका निमित्त हुन्छन्, केही निल्नका निमित्त, केही थोरै चपाउन र पचाउनका निमित्त, अथवा केही किताबहरू खालि अल्प भागमा पढ्नु पर्दछ, अरू केही पढ्नु पर्दछ तर उत्कण्ठापूर्वक होइन। केही धेरै समग्र पढ्नु पर्दछ र मेहनत तथा ध्यानका साथ पढ्नु पर्दछ। केही किताबहरू अरूद्वारा र अरूले झिकेका उद्धृत भागमा पढे हुन्छ, तर यो कुरा खालि क्षुद्र बहस र तल्लो दर्जाको किताबमा लाग्दछ। नत्र सार झिकिएका किताबहरू साधारण शुद्ध गरिएका पानी जस्ता हुन्छन्, झल्कने चिजहरू। अध्ययनले पुरा मानिस बनाउँछ, वादविवादले प्रत्युत्पन्न बुद्धि गराउँछ, लेख्नाले यथोचित मानिस बनाउँछ। यसकारण यदि कोही मानिस कम लेख्दछ भने उसको ठूलो स्मरण शक्ति हुनुपर्ने जरुरत पर्दछ। यदि ऊ कम बहस गर्दछ भने हाजिरी बुद्धि हुनुपर्ने आवश्यक रहन्छ। यदि ऊ कम पढ्दछ भने आफूले नजानेकोमा जाने जस्तो देखिनलाई उसको प्रशस्त चलाखी हुनुपर्दछ। इतिहासले मानिसलाई बुद्धिमान बनाउँछ, काव्यले जेहेन्दार र गणितले चलाख बनाउँछ। प्राकृतिक विज्ञानले गहिरो बनाउँछ, नीतिले गम्भीर बनाउँछ, न्याय र अलङ्कारले बहस गर्न समर्थ बनाउँछ। पढाइ स्वभावमा घुस्दछ। त्यति मात्र होइन, बुद्धिमा कुनै यस्तो बाधा या रुकावट छैन जसलाई उचित पढाइले हटाउन नसकोस्, जस्तो शरीरका रोगहरूका पनि उचित व्यायाम हुन्छन्। बाउलिङले पत्थरीलाई र मृगौलालाई बेस गर्दछ, बन्दुक हान्नाले फोक्सो र छातीलाई, बिस्तारै हिँड्नाले पेटलाई, घोडा चढ्नाले शिरलाई इत्यादि। यसकारण यदि कुनै मानिसको बुद्धि ठेगानमा रहँदैन भने उसले गणित पढोस्, किनभने फल सिद्ध गर्दा यदि उसको बुद्धि अलिकता भड्क्यो भने पनि उसले फेरि सुरु गर्नुपर्दछ। यदि उसको बुद्धिको छुट्याउने अथवा भेद पत्ता लगाउने झुकाव नभए उसले न्यायिक ग्रन्थहरू पढोस्, किनभने तिनीहरू रौँ रौँ छुट्याउने हुन्छन्। यदि उसको कुनै विषय राम्रोसँग जाँचेर हेर्ने तथा एउटा कुरा सम्झेर अर्को कुराको प्रमाण र उदाहरण दिने झुकाव छैन भने उसले वकिलका मुद्दाहरू पढोस्। यसरी मनका हरेक दोषलाई विशेष उपचार मिल्नेछ। मनका हरेक दोषलाई विशेष उपचार मिल्नेछ।